रोडबाट सिधै करोडमा यो भनाइ पक्कै पनि तपाईले सुन्नुभएकै होला। अनि नेपाली भावनालाई समेटेर तयार गरिने नेपाली सिरियल कान्छी र भुन्टी पनि पक्कै हेर्नुभएकै होला। थाहा छ यी नेपाली सिरियल कान्छी र भुन्टी बनाउने नेपाली नारीले कति कमाउँछिन् मासिक रूपमा? तपाईँ यदि थाहा पाउनुभयो भने तपाईँको होस उड्नेछ। उनको सङ्घर्ष कस्तो छ, यहाँसम्म आइपुग्दा उनले भोग्नु परेका अप्ठ्यारा परिस्थितिहरू के के रहेका छन्, ती सबै कुराहरू यस भिडियोमा समेट्ने प्रयास गरेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। र आज हामी यिनै कान्छी र भुन्टी सिरियल निर्माण गर्ने, लेख्ने र निर्देशन गर्ने एक सफल नेपाली नारीको बारेमा चर्चा गर्नेछौँ र उनको मासिक रूपमा कमाई पनि समेट्ने प्रयास गरेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, नेपाली भावनालाई समेटेर तयार गरिने कान्छी र भुन्टी सिरियल पक्कै पनि तपाईँले हेर्नुभएको होला। तपाईँको भावना अनुरूप बनेको जस्तो लाग्छ यी सिरियलहरू। पक्कै पनि नेपालीको भावना अनुरूप बनेरै यी सिरियलहरूले यति धेरै सफलता पाइरहेका छन्। भिडियो अपलोड गरेको एक दिनमै 20 लाखभन्दा बढी दर्शकहरूले यी दुईवटा सिरियललाई हेर्ने गरेको पाइन्छ। यी सिरियल निर्माण गर्ने, लेख्ने र निर्देशन गर्ने एक नेपाली नारी हुन्। निकै नै दुःख र सङ्घर्षशील जीवनबाट आएकी नेपाली नारीले निर्माण गर्ने यी सिरियलहरूलाई नेपालीले किन मन पराइरहेका छन् र उनको दुःख कति धेरै छ, यस विषयमा पनि केही चर्चा गर्नेछौँ। वास्तविक नाम हो उनको आशा खड्का, सिरियलकी कान्छी, भुन्टी र सुकुमाया। उनी नेपाली युट्युब समुदायमा तहल्का मचाइरहेकी एक नेपाली चेली हुन्। उनको जीवन सङ्घर्ष यसरी सुरु हुन्छ। आशा खड्का अर्थात् कान्छी आशाको आफ्नो जीवन निकै सङ्घर्षमय बित्यो। 13 वर्षमै आफ्नी आमासँग घर छोडेकी आशा काठमाडौँमा सानैदेखि सङ्घर्ष गरेर हुर्किइन्। आशा खड्काका सानै उमेरदेखि नै निकै सङ्घर्षशील जीवन बितिरहेका छन्। उनको जन्म दोलखा जिल्लामा 2051 जेठ 8 मा भएको हो। उनको जन्म दोलखामा भए तापनि उनको बाल्यकाल भने रामेछापमै बितेको थियो। बाल्यकालमा उनले निकै नै मानसिक तनाव झेल्नु परेको थियो, कारण उनका बुवाले दुईवटा श्रीमती विवाह गरेका थिए। उनकी आमा जेठी श्रीमती हुन्। कान्छी भित्र्याउनुको कारण भने उनका बुवाले जेठी श्रीमतीबाट छोरा भएन भन्ने देखाउँथे। सायद यस्तै परिवेशमा र यस्तै दुःखमा हुर्किएरै होला उनीबाट बन्ने सिरियलले पनि धेरै दर्शकहरूलाई निकै भावुक बनाउँछन्। आशा खड्काका निर्देशित दुई सिरियल कान्छी र भुन्टीले छोटो समयमा नै निकै लोकप्रियता पाउँदै निकै दर्शकहरूको मन जित्दै आइरहेका छन्। एकै दिनमा 20 लाखभन्दा धेरै दर्शकहरूले यी दुई सिरियललाई हेर्ने गर्छन्। सामाजिक र पारिवारिक सिरियल कान्छी र भुन्टीको सुरुवात आशाले लकडाउनभन्दा अगाडिको समयदेखि गरेकी हुन्। उनले योभन्दा पहिले पनि कलाकारिता क्षेत्रमा अन्य सिरियलहरूबाट उनले आफ्नो पाइला अगाडि सारेकी थिइन् र उनी पछिल्लो समय यी दुईवटा सिरियल लेख्ने, निर्देशन गर्ने र निर्माण गर्ने आफै हुन् र उनी पछिल्लो समय तिनै सिरियलमा जोडिएका सागरसँग उनले बिहे पनि गरिसकेकी छन्। अब कुरा गरौँ यी आशाको यी सिरियलहरूबाट कति कमाई हुन्छ त मासिक रूपमा। दर्शकवृन्द, आशा खड्काको मासिक रूपमा तपाईँले कमाई सुन्नुभयो भने तपाईँको पक्कै पनि होस उड्नेछ। यदि तपाईँलाई युट्युबको कमाइबारे केही जानकारी छ भने तपाईँले विश्वास गर्न सक्नुहुन्छ, यदि छैन भने तपाईँलाई विश्वास गर्न पनि अलि मुस्किल पर्नेवाला हुन सक्छ। दर्शकवृन्द, यी दुईवटा सिरियलबाट आशा खड्काले मासिक रूपमा 50 देखि 60 लाखको बिचमा कमाउने गर्छ। यो त भयो आशा खड्काको मासिक कमाई। मासिक कमाई 50 देखि 60 लाख भए पनि सबै पैसा आशा खड्कालाई मात्र जाँदैन, किनभने यो टिमवर्कमा हुने काम हो। टिमवर्कमा हुने काममा टिम मेम्बरहरूलाई पारिश्रमिक दिनुपर्छ र अन्य सुटिङका खर्चहरू पनि घटाउनु पर्ने हुन्छ, जसमा 20 देखि 25 लाखको हाराहारीमा उनको मासिक खर्च आउने अनुमान हामीले गरेका छौँ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ त उनको खर्च कति आउँछ होला? टिममा धेरै मेम्बरहरू हुनुहुन्छ, उहाँहरूलाई पारिश्रमिक र सुटिङको खर्च घटाउँदा त्यति आउन सक्ने अनुमान भने हामीले गरेका छौँ। यदि तपाईँ युट्युब चलाउनुहुन्छ भने पक्कै पनि तपाईँलाई थाहा छ युट्युबबाट कति कमाइ हुन्छ भन्ने कुरा, र यदि तपाईँ युट्युब समुदायभन्दा बाहिर हुनुहुन्छ भने तपाईँलाई यो कमाइ विश्वास नलाग्न सक्छ। हामीले कमेन्टमा तपाईँलाई विश्वास लाग्यो या लागेन त्यो पनि लेख्नुहोला। आशा खड्काको यो वास्तविक कमाइ अझ बढी पनि हुन सक्छ र यसको हाराहारीमा भने पक्कै पनि हुन्छ। हवस् त दर्शकवृन्द, आजको यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? आशा खड्का एउटा नेपाली चेली, धेरैलाई प्रेरणा मिलोस् भन्ने हेतुले हामीले यो भिडियो तयार गरेका छौँ। निकै नै सङ्घर्षशील, आफूमा एउटा क्षमता र आफूलाई एउटा काम गर्न सक्ने इच्छा शक्ति जाग्यो भने, निरन्तर काम गर्यो भने पक्कै पनि एउटा हिसाबले सफल भइन्छ भन्ने एउटा उदाहरण पनि आशा खड्काबाट हामीले उदाहरणको रूपमा लिन सक्छौँ र आशा खड्काको यो भिडियोले धेरैलाई प्रेरणा पनि मिल्न सक्छ भन्ने आशा गरेका छौँ। हवस् त दर्शकवृन्द, भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला।